एउटा हजुर, एउटा बुढी मान्छे।
200? ए तपाईँले मलाई 100मा दिन्छु भन्दै हुनुहुन्थ्यो।
म लानुहुन्छ 100मै दिन्छु नि।
ए भनेको मलाई फेरि यो ब्याग अलिक मन पर्दैन आमा।
होइन ए बाबु, यो मम्मीहरूलाई नि काम लाग्छ, जसलाई नि काम लाग्छ नि बाबु।
मम्मीहरूलाई
हजुर, यो त पासपोर्ट ब्याग हो कि, हेर्नुहोस् ल।
राम्रो त राम्रो छ, तर नराम्रो भन्न खोजेको होइन। यदि मान्छेले बोक्ने आफ्नो चोइस हुन्छ नि त, त्यसैले मन परेन।
अँ
अब हजुरले मलाई किनिदिनु भन्नुभयो, अब किन्नलाई मलाई मन छैन।
हजुर।
यसको 100 रुपियाँ हो।
अँ
अब तपाईँ बिहानदेखि चिया खानु पाएको छैन, खाना खानु पाएको छैन भन्नुभएको छ, त्यसैले अब मसँग दिने त केही छैन, म पनि ज्यामी काम गर्छु आमा होइन।
अब उसलाई अँ अँ
अब यस्तो हजुरलाई अलिकति सहयोग होस् भनेर चाहिँ म यो ब्यागको एउटा किनिदिनु भन्नुभयो उहाँले, किनिदिनु भन्नुभएकोमा म यो त लिन्न, तर यो हजुर नै राख्नुहोस्, यसको 100 रुपियाँ दाम म दिन्छु, यसको चिया खानुहोस् हजुर है त।
हजुर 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 हस् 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 हस्। यति हजुरले गरे पनि मलाई मनमा लाखै जस्तो हुन्छ कि बाबु।
धेरै त दिन सक्दिनँ, दुखी छु।
हस् हस् हस्
ल आमा है त, है नमस्ते। ल खुसी हुनुहोस् है, कुनै दिन फेरि भेट्यो भने फेरि हजुरलाई सहयोग गर्दै गरौँला आमै।
हस् हस्।
हजुरको घर चाहिँ कता हो?
मेरो घर उसमा मुस्ताङ,
मुस्ताङ। अनि यता कता बस्नुहुन्छ?
यता बस्ने डल्लुमा बाबु, कोठा त्यहाँ
डल्लुमा कोठामा को बस्नुहुन्छ?
एक्लै छैन, छोराहरू बित्यो, दुई भाइ थियो, दुई भाइ नै बित्यो।
छोराहरू होइन? ए
छोराहरू दुईवटा थिए, दुई भाइ नै बिते।
ए हजुर एक्लै?
श्रीमान बित्या त अहिले 35 वर्ष भइसक्यो, कोही पनि छैन बाबु मेरो, खास गरेर भने।
ए दोलखा?
मुस्ताङ।
ए मुस्ताङ डल्लुमा बस्नुहुन्छ। अनि भाडा कति छ त आमै?
अँ डल्लु। भाडा 5000।
5000। 5000 अनि यही बेचेर तिर्नुहुन्छ? भ्याउँछ?
अब नभ्याए नि बाबु, बरु आफूले नखाने, बाँकी भाडा चाहिँ नरोकौँ, बरु नखाएको खाएको कसैले देख्दैन।
त्यो त हो, देख्दैन, फेरि नखाइ त अलिक बल आउँदैन, जिउनलाई दुःख गरेकै खानको लागि हो,
त्यही त, र त पनि बाबु अब खाएर के गर्ने, आफ्नो घर छैन, अर्का घरमा भाडा बस्नुपर्छ हेर्नुहोस् होइन, अर्का घरमा भाडा
त्यो त हो। अब यस्तो उमेरमा अब वृद्ध आश्रमतिर कसैले लग्यो भने जानुहुन्छ?
लग्यो भनेदेखि जान्छु या अलिकति पहिला गएको छैन बाबु, म गएकै छैन।
पहिला नि जानुभएको थियो? अब वृद्ध आश्रममा पनि ठाउँ छैन, सहयोग गर्न छैन, खाना दिन लाउन दिन सक्दैन भन्छन्, गएकोहरू पनि सबै निकालेको छन्।
अँ अँ
नेपालको हालत अहिले यस्तै छ क्या आमा,
अहिले मलाई साह्रै नै गाह्रो पऱ्यो बाबु, के गर्ने, यस्तै हो।
गाह्रो। हजुरलाई, हजुर जस्ता वृद्ध अवस्था हुनुभएका बुढाबुढी हजुरहरू जस्तोहरूलाई सबैलाई गाह्रो छ। अघि पनि मैले एकजना बुढो बालाई भेटेँ, बुढो बा बिचरा उसको पनि गाउँै पहाडले लगेछ होइन।
ए यो बुढो यो अघिल्लो बाबुसँगै गएको होइन, यो बुढो त जमानादेखिबाट यहीँ छ।
हजुर हो,
अब खालि अलिअलि यसो मान्छेले पैसा रौसी खाने होइन, नाम्लो चाहिँ छोड्दैन, नाम्लो बोकेर हिँडे जस्तो गर्छ होइन, आखिरीमा 24 घन्टा रौसी खाने
रक्सी खान्छ?
खान्छ। हामीलाई त चाहिन्न बाबु, जाँड रौसी यता त्यता केही पनि चाहिन्न, मलाई एक थाक खान पाए पुग्छ।
हजुरको नाम चाहिँ?
बुनु,
बुनु। कति राम्रो नाम रहेछ त।
मेरो नाम बुनु हो, बुनु पाण्डे।
बुनु के हो? पाण्डे। ए
अनि अब जाँड रक्सी खाने जात पनि होइन, हामी खाँदा नि खाँदैन हेर्नुहोस् है।
खाँदैन।
अनि म
हजुर कहिले बिहानदेखि बेच्नुहुन्छ यो?
बिहानदेखि हिँडेको आज बुनी पनि गर्न सकेको छैन,
ए बोनी गर्नु भएको छैन बिहानदेखि?
छैन। बिहानदेखि
अनि खाना कसले पकाउँछ, कसले खान दिन्छ?
आफैले पकाउने बाबु, एउटालाई खाना कति लाग्छ र, लाग्नु त होइन। अब दुई चार पैसा हुन्छ कि भन्ने हिँड्यो, खाए नखाए कसैले देख्दैन।
देख्दैन।
अब घरमा भाडा तिरेको छैन, बस्नु सक्न पऱ्यो, 5000।